श्रीमान, मलाई बाहिर बस्न दिनुस्, म कतै जाँदिन भाग्दिन, अदालतलाई सहयोग गर्छु। कास्की प्रहरीको हिरासतमा रहेका रासपा सभापति रवि लामिछानेले न्यायाधीशसँग गरेको हार गुहार हो यो। तर रविले यसरी बिन्ती बिसाए पनि अदालतका न्यायाधीशले उनलाई धरौटीमा छाड्न अस्वीकार गरे। रविको उक्त आग्रह सुनेपछि न्यायाधीशले कास्कीबाट रिहा भए पनि अन्यत्र लैजाने भएकाले हिरासतमा राख्ने म्याद थप गर्ने बताएका थिए। कास्की जिल्ला अदालतबाट अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याउने तयारी समेत भइरहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत दुरुपयोगमा पनि अनुसन्धानका लागि रवि लामिछाने लगायतका विरुद्ध पक्राउ पुर्जी अनुमति जारी भइसकेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पनि मुछिएर पक्राउ पुर्जी समेत जारी भएका लामिछानेलाई बयान गराएर बुटवलबाट कार्तिक 30 गते पोखरा लगिएको थियो। सहकारी समस्याबारे छानबिन गर्न गठित विशेष संसदीय छानबिन समितिले रविको संलग्नता देखाएका र सिफारिस गरेका सबै सहकारीमा उनी विरुद्ध जाहेरी दर्ता हुने र पक्राउ पुर्जी जारी गर्ने क्रम चलिरहेको छ। बुटवलबाट बयान गराएर पोखरा ल्याइएका रविलाई काठमाडौँ पुर्याउने र त्यसपछि बयानका लागि चितवन लैजाने प्रहरीको तयारी छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहँदा 90 दिन हिरासतमै राख्न सकिने व्यवस्था छ। पोखरामा रवि विरुद्ध अभियोग दर्ता भएर उनी धरौटीमा छुटे भने पनि अनुसन्धान भइरहेका अरू ठाउँमा उनलाई उपस्थित गराउनुपर्छ। आफूलाई लामो समय थुनामा राखेर अनुसन्धान गर्ने प्रहरीको तयारी बुझेका पूर्व गृहमन्त्री लामिछानेले आइतबार कास्की जिल्ला अदालतमा थुना बाहिर राखेर अनुसन्धानको दायरामा रहने सुविधाको माग गरे। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविले ठाउँ ठाउँमा मुद्दा लगाएर 90-90 दिन थुनाउने प्रपञ्च भइरहेको भन्दै न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। रविले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिशोधका कारण आफूमाथि अन्याय भइरहेको जिकिर समेत गरे। म यहाँ बसेको 1 महिना 7 दिन भयो, त्यसको 6 दिन मात्रै सदुपयोग भयो, बाँकी दिन केही गरिएको छैन। श्रीमान, म भागेर कहीँ जान्न, रविले इजलासमा भने। म माथि राजनीतिक प्रतिशोध साधिएको छ, यो हुँदाहुँदै पनि यसो गर्छौँ भनेर भनिएका भिडियोहरू सार्वजनिक छन्। श्रीमान, ठाउँ ठाउँमा मुद्दा लगाइदिन्छु, यो पछि अर्को मुद्दा लगाइदिन्छु, 90 दिन लगाइदिन्छु भनेका भिडियोहरू सार्वजनिक छन्। जवाबमा न्यायाधीश भीमलाल बेलबासेले मैले छाडेर के गर्नु, तपाईँलाई समाएर फेरि अर्को जिल्ला लगिहाल्छ, अरू जिल्लाबाट पनि अनुमति दिएको छ, मैले छोडेर कुनै औचित्य नै हुन्न, कमसेकम यहीँबाट लानुहुन्छ, बयान गराउनुहुन्छ। यो केसको क्रममा ती केस पनि सकिन्छन्। रविको प्रतिरक्षा गरेका कानुन व्यवसायीहरूले भने 3वटा अभियोगमा प्रत्येक जिल्लामा हिरासतमा राखेर अनुसन्धान गर्दै जाने हो भने 1 वर्षभन्दा धेरै समय थुनामा राख्ने परिस्थिति आउने भन्दै आपत्ति समेत जनाएका थिए।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दियो। न्यायाधीश भीमलाल बेलबासेको इजलासले रविलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। कास्की प्रहरीले लामिछानेलाई हिजो 5औं पटक म्याद थपका लागि जिल्ला अदालत कास्कीमा पेश गरेको थियो। बहसका क्रममा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले लामिछानेलाई थप 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्नु पाउनुपर्ने भन्दै समय माग गरेको थियो। प्रतिरक्षामा लामिछानेका तर्फबाट अधिवक्ताहरूले लामिछानेलाई हिरासतमा राख्नुपर्ने कुनै आधार नभएको भन्दै हिरासत मुक्त गर्न माग गरेका थिए। रवि लामिछानेका तर्फबाट नारायण घिमिरे, डाक्टर नारायण दत्त कडेल, मेघराज पोखरेल र हरि सुवेदीले बहस गरेका थिए। यस्तो छ न्यायाधीश हिमलाल बेलबासेको इजलासमा रवि लामिछानेले राखेको धारणा र सवाल जफाफ। रवि भन्छन्, यतिखेर मैले यहाँहरूलाई भन्ने भनेको मेरो अन्तिम आश भनेकै सम्मानित अदालत मात्रै हो, किनभने यो सुरुवातदेखि अहिलेसम्म बढी नै राजनीतिकरण भएको मुद्दा हो। म त अलि आवाज भएकै मान्छे हुँ, ठाउँ ठाउँमा बोलिरहन्छु, तर राज्यले सहकारी पीडितका लागि कहीँ बोलेको छैन, उहाँहरूमाथि थप अन्याय भएको छ। श्रीमान, हामीले त्यतिखेर नै प्रतिवेदन मार्फत कसरी सहकारीको समस्या समाधान गर्न सकिन्छ भनेर प्रतिवेदन दिएका थियौँ। मन्त्री हुँदा मैले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर भए पनि समस्या सम्बोधन गर्नुपर्छ भनेर मन्त्री परिषदमा पत्र लेखेको थिएँ, जुन अघि यहाँ पढियो। मन्त्री परिषदको त्यही बैठकबाट बाहिर निस्केर सरकारका प्रवक्ताले फास्ट ट्र्याकबाट सम्बोधन गर्छौँ भनेर भन्नुभएको थियो भने त्यो पहल नै मैले गरेको थिएँ।
श्रीमान, एउटा सञ्चारकर्मीको रूपमा मेरो कर्म जहिल्यै सार्वजनिक नै छ। म पब्लिक सर्भिलेन्समा सधैँ बसेको मान्छे हुँ। टेलिभिजन खोल्दाखेरि लुकेर खोलिएको थिएन, त्यतिखेर सार्वजनिक ऐलान गरेर यी सञ्चालकहरूसँग म काम गर्दैछु, यिनको केही उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकार त्यसबारे समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै थियौँ। कसैले देखाउनु भयो भने एक मिनटभित्रै सार्वजनिक बहसमा ल्याउँछु पनि भनेकै हौँ। ती गलत रहेछन् भने कि तिनीहरू हुन्नन् कि म हुन्न भनेको भिडियो अहिले पनि टेलिभिजनको रेकर्डमै छ। प्रधानमन्त्रीले उद्घाटन गरेको टेलिभिजनमा जीबी राईले म लगानीकर्ता हुँ, मैले राम्रोसँग गरेको हुँ, जिम्मेवारी लिन्छु भनेको कुरा अहिलेसम्म पनि रेकर्डमै छ। गोर्खा मिडियामा आएको भनिएको पैसा ब्याङ्किङ मार्फत भएको हो। 7 महिना वर्ल्ड क्लास टेलिभिजन बनाउने जिम्मेवारी लिएको हो र मेरो विज्ञता त्यही भएको हुनाले त्यसरी काम गर्दै गइयो। मलाई नै कारण बनाएर मेरै विषयमा कुरा उठेको हुनाले मलाई नै केन्द्र बनाएर संसदीय छानबिन विशेष समिति बनाइएको थियो। त्यसकारण प्रतिवेदनको मध्यबिन्दुमा म नै थिएँ। सरकार परिवर्तन भयो, मानिसको बोली परिवर्तन भयो। त्यतिखेर संसदमा प्रधानमन्त्रीजीले बोल्दा आफ्नो मनबाट बोल्नु भएको होइन, सबै अनुसन्धान गरेका निकायलाई बोलाएर बुझेर उहाँले त्यो कुरा बताउनु भएको थियो। अहिलेका प्रधानमन्त्रीज्यूले पनि त्यसै गरी बुझेर बोल्नु भएको थियो। प्रहरी प्रमुखले सबै निकायहरूलाई बोलाएर सोधेरै भन्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालयले पनि खोजेर बुझेरै पत्र दिएको हो। जीबी राईलाई पक्राउ गर्नुपर्ने कुरामा सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधिको रूपमा म आफूलाई दाबी गर्न चाहन्छु। श्रीमान, मैले मलेसियाका गृहमन्त्रीसँग दुई पटक टेलिफोन सम्पर्क गरेँ। उहाँले दिएकै उपायअनुसार जीबी राईको पासपोर्ट खारेज गर्नु यही अदालतमा निवेदन आएको हो, तर सम्मानित अदालतबाट आदेश आउन सकेन। जीबी राईलाई पक्राउ गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिँदा जमिन मुनि भए पनि आकाशमा भए पनि फर्कन्छु पक्रन्छु भनेर अभिव्यक्ति दिने मानिस पनि मै हुँ। बचतकर्ताको रकम फिर्ता गराउनको लागि सबैभन्दा बढी प्रतिवेदन दिनेमा म आफै संलग्न भएको हो। सार्वजनिक रूपमा अहिले त यो विषय आउँछ भन्ने मलाई थाहा पनि थिएन, रवि लामिछानेले भनेका हुन्। उनले कास्कीमा चाहिँ जिल्ला अदालत कास्कीमा न्यायाधीशसँग गरेको संक्षिप्त कुराकानी पनि अहिले सामाजिक सञ्जालतिर भाइरल बनिरहेको छ। उनले भनेका केही कुराहरू र न्यायाधीशले भनेका केही कुराहरू पनि सार्वजनिक भइरहेका छन्, सामाजिक सञ्जालमा पनि भाइरल भइरहेका छन्। न्यायाधीशले भनेका छन् यो अनुसन्धानको चरण हो, अहिले दोषी भनिहाल्नुपर्ने अवस्था छैन। रवि भन्छन् होइन, मैले त्यसबारे किन बताउन खोजेको भने न्यायाधीश भन्छन् अनुसन्धानको चरण हो, निर्दोष पनि हुन सक्नुहुन्छ नि। रवि भन्छन् बुझेको छु, अलिअलि भोकल भएका कारण समस्यामा परे, तर श्रीमान हिजो सडकमा मिटर ब्याज पीडितको आवाज उठिरहँदा फेरि सदनमा नहुने हो भने सदन चल्न सक्दैन भनेर सबैभन्दा ठुलो आवाज उठाएको मैले हो। त्यसको समाधानतर्फ लिएर जान भूमिका खेलेको मैले हो। मैले भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन्छ भनेर हाम्रो लासमाथि टेकेर जानुपर्छ भनेर सबैभन्दा ठुलो भोकल उठाएका कारण त्यसलाई संसदीय समितिले खारेज गरिदियो। अहिले पनि देशमा यत्रो राजनीतिक मुद्दाहरू छ श्रीमान, त्यस्ता कुराहरूमा पहल हुनुपर्ने, तर सदन चलेकै छैन। प्रधानमन्त्रीको घमण्डका कारण घटनाक्रम फेरिरहेको छ, बढिरहेको छ, तर म यहाँ बसेको 1 महिना 7 दिन भयो, त्यसको 6 दिन मात्रै सदुपयोग भयो, बाँकी दिन केही गरिएको छैन श्रीमान। म भागेर कहीँ जान्न, म संसारका राम्रो जिन्दगी बाँचेर आएको मान्छे हो, यो देशमा केही गर्छु भनेर अमेरिकी पासपोर्ट बुझाएर यो देशको सेवामा लागेको मान्छे म भागेर कहाँ जाउँला र श्रीमान, म जति बेला पनि उपस्थित हुन सक्छु। मेरो कुनै नियत छैन, अनुसन्धानमा सघाउने मेरो नियत छ, तर ममाथि राजनीतिक प्रतिशोध साधिएको छ। यो हुँदाहुँदै पनि यसो गर्छौ भनेर भनिएको भिडियोहरू सार्वजनिक छन् श्रीमान। ठाउँ ठाउँमा मुद्दा लगाइदिन्छु, यो पछि अर्को मुद्दा लगाइदिन्छु, 90 दिन लगाइदिन्छु भनेका भिडियोहरू सार्वजनिक भएका छन्। रवि लामिछानेले न्यायाधीशसँग गरेको यो हारगुहार पनि हो। रविले आफूलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नको लागि बिन्ती बिसाएका थिए, तर न्यायाधीशले भने त्यसलाई सिधै अस्वीकार गरेका थिए, ठाडो रूपमा अस्वीकार गरेका थिए। अब रवि लामिछाने अहिले हिरासतमा छन्। रासपाको पनि अहिले आन्दोलन रोकिएको छ। कुनै बेला रासपाका नेता कार्यकर्ताहरू रविका लागि सडकमा आएका थिए, अहिले उनीहरूले पनि प्रदर्शन गर्न छोडिसकेको अवस्था छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।